बोकेको आएको छोरा? किन झोला बोकेको आएको? Hello everyone, welcome back to my YouTube channel again. म आरती मगर फ्रम म्याग्दी स्थानदेखि। अनि आज चाहिँ म यहाँ छामाको घर फाल्ने हो अरे साथीहरू, त्यहीमा आएको छु है। त्यही भएर यहाँ तरकारीहरू पकाउन लागेको छु। अनि यो भयो सुकेको करेला, यसलाई चाहिँ पानी तताएर भिजाएको छु मैले। यो आलु पनि काटिसकेर पनि धोइसकेको छु साथीहरू। अनि यहाँ भात पकाउनलाई पानी तताइरहेको छु मैले चाहिँ। अनि तपाईँहरूको नयाँ नौलो हालखबर के छ सेयर गर्नुहोला है। मेरो त एकदम ठिकठाकै छ भन्नुपर्छ साथीहरू। म चाहिँ आज भान्सामा दिनैभरि भान्सामा जान्छु कि के हुन्छ थाहा छैन, सो तपाईँहरूसँग लिएर आउने नै छु है त साथीहरू। अनि मेरो च्यानलमा नयाँ साथीहरू आउनुहुन्छ भने तपाईँहरूलाई पनि धेरै धेरै स्वागत छ र मेरो च्यानललाई सब्सक्राइब गरेर छोटो मिठो कमेन्ट छोडिदिनु होला है त साथीहरू। सो मेरो भ्लग हेर्दै जानुहोला। मैले चाहिँ साथीहरू यहाँ दाल जान्न लागेको छु। लाने विचार हुनु कि नलाने विचार हुनु? साथीहरू यहाँ दाल जान्दैछु तर उम्लिरहेको छैन। के भएको यो दाल कति नउम्लिने? स्टिल राखिदिने चाहिँ के बोजे? पटक्कै उम्लिन्न त दाल त।
आलु त हमारा
अमिलो अमिलो गनाउँछ र नि, अमिलो छ र।
नै। होला।
बाटो त छोकरा आला मजरी छै। आला चाहिँ झोलीमा सधैँ भरे।
झोली
झोली सधैँ
किन पानी सितास्ती गर्ने?
पानी आन्त त नि त।
अघिनको खाइसकेर जान।
छ त चाक्को त छैन नि त्यही छ म तागेको खबर।
छ्याङ छ्याङ
धुएर आइदिएको का त्यस्तो छ त तिनलाई।
कहिले पकाएको र?
पानी चाहिँ बोकेर उताबाट साह्रै तारिन्छ पकाएको त छिटो।
तिमीले पानी नहाल त धान पकाउन नुहाउँदाखेरि।
रक्सी पानीमा त मनाउँछौँ पानी त, रक्सी पानीमा त
त्यस्तो चाल भनिन्। म त रक्सी पानी पनि जान हो।
गुरुरु गर्ने छ त पानी हालिदिएको।
पिस्ती गर्छु लाल्छु।
गुरुरु गर्ने त।
रक्सी पानीमा त मनाउँछु, त्यो खानेमा त हाल्न के रे हामीले नि। किन र दाल कति नउम्लिने?
त्यो उमालेको दाल चाहिँ तातो पनि तातो त।
घेल्ला नि गाजो छारेको हुन्छ त। दालले त पटाएन पो, पटाएन। आला त उमालेको नि त नि। पाकेछ पाकेछ, भात सिलाइदिनु भोजन। भात पनि पाक्यो, खानेकुरा सबै पाक्यो, दाल उम्लिन बाँकी छ अझै। उम्लिने त होइन यो दाल।
ऊ त आयो लान हालिदिएको मासु।
अबि दुईटाले चखछ क्या झन् तिल त।
एक त अक्का लाउने र।
नुन
उसको बाबा दरबाङ छन् रे।
थाल त कता पुग्यो र?
यहाँ पोखाइदिएको मैले थाल। ए के भालिदिएको नि त पोखाइदिए थाल।
भात ल्याउ त परी। भात ल्याउ त।
लौ।
अन्नै लो।
कति कति भयो, कति कति, कहिले धेर कहिले थोर भयो कि।
ओए
उताले
अका ल्याउ त अर्को ल्याउ।
उताकोले त उतै ए हो, त्यसमा कप लगेर जाने नि।
रक्सी। अँ कौलाको जाने झ्याउलो हुन्छ।
यता पुग्यो कि पुगेन
खाना थोप्ने पनि काममा त थोप्दिने हो।
भन है फेरि।
ऊ गर्नु न होइमा किबिन न मासु डाइको कहाँ?
यो
मासु डाइको किबिन न।
उता कतिजना छन् र उतापट्टि केटाहरू
राम्रै हो। कुकुर सेलाला नि।
पाँच छन् र कुकुर नि त यहाँ पखाल्ने के नि।
ए दाल थप्ने त
दाल एउटा यहाँकोलाई
उतापट्टि छ देउरी दुईटापट्टि। देउरी ऊ
यहाँ छ,
पानी छ, पानी छ।
ल्याउ त न, जाऊ ल्याऊ, लिएर आऊ लिएर।
त्यो थाल यिनीहरूलाई पानी दियो नि त।
के फुसेर
त्यतिर थाल पुग्यो र भात यहाँ।
खै के अब।
अब सिर्जना त सियान त कति।
उ गर्थे। म त कहिले पनि मुन्सी मरेको थाहा छैन थिएँ के अरे। खै त ए बिरामी त बिरामी नै थिए, छेउमा मरेको त्यस्तो गरेर मर्ने चाहिँ थाहा छैन थियो क्या। अझसम्म नि त म फेरि त्यो बेला काम गर्न सक्न थिएँ, मेरो सेन्चाइ नानी पेटमा थियो, अन्त अरू वनमा जान्थे। अन्त।
साथीहरू हामी चाहिँ यहाँ एकछिन विश्राम गरेर बसेको कि भन्नु चाहिँ भएन, उता माथिबाट माटो फाल्दैछन्, त्यही भएर यहाँ बसिरहेको छु। यो चाहिँ सबै घर बनाउने काठ भयो, माथितिर छाना बनाउने हो रे साथीहरू हाम्रो छामाको चाहिँ। अनि यहाँ चाहिँ कुखुरा। आज चाहिँ भान्सा गर्दा गर्दै गयो दिन। अहिले माटो र ढुङ्गा बिक्ताउने काम गर्दैछु हामी। माथि छानाबाट माटो फाल्ने भएकोले हामी चाहिँ बसिरहेको। के गर्छौ र त्यस्तो, यसरी माटो फाल्दैछन् ढुङ्गामाको। फाइनल्ली साथीहरू म चाहिँ यहाँ के भन्छ अरे सघान गएर, घर फाल्नेमा सघान गएर पनि अहिले आएको छु, बिहारमा आएको छु। पानी त यहाँ तन्न रहेछ साथीहरू, तर यहाँ चाहिँ धानको बिउ सबै ढलेछ है, ढलेछ त गएको थिएँ मैले चाहिँ यहाँ अघि पानी हत खोलेर गएको थिएँ साथीहरू, यहाँ सबै ढली गएछ। अनि तपाईँहरूलाई देखाउँदा देखाउँदै धानको बिउ पनि यस्तो भइसक्यो है, यस्तो भइसकेको छ साथीहरू। यो ढलेकोलाई पानी नसुकाउने भने फेरि ढलेको ढलै ढलेको ढलै हुन्छ नि त, त्यही भएर यसलाई पानी सुकाउनु पर्छ। तर यहाँ त पानी त कहाँ गएछ है। यो चाहिँ अलि अगाडि छरेको चाहिँ यस्तो भइसकेको छ साथीहरू, यस्तो उम्रिन्छ कि यो चाहिँ हट खोलिदिएपछि ठाडो ठाडो हुन्छ नि त, यता पुरा हरियो यस्तो भइसकेको छ कि साथीहरू। उता कुनै ठाउँ त चराले खाएर अझ आमामामामामा यस्तो भइसक्यो। तपाईँहरूलाई देखाउँदा देखाउँदै हाम्रो धान बिउ यहाँ के हो बाख्रा कि कुकुर हो यसरी डुलेको, फेरि यसरी डुलेर सत्यानाश पार्छ फेरि कुकुरले। अनि सो साथीहरू म चाहिँ आज घर फाल्ने थाहा चाहिँ थिएन नि त, मलाई थाहै थिएन, त्यही भएर म चाहिँ मकै डोराउनु जानु पर्ला भनेर उ गर्न के भन्छ अरे छिटो छिटो खाना खाएर बसेको त घर फाल्ने हो रे भन्दै थिएँ। त्यही भएर म चाहिँ घर फाल्नेमा सघान गएर पनि आइसकेको छु साथीहरू यहाँ धानको बिहार हेर्न। आजको दिन पनि यस्तै गर्दा गर्दै गएँ साथीहरू। अब गाउँघरको जिन्दगी हो नि त, यस्तै गर्दा गर्दै कहिले यता कहिले उता कहिले यस्तो कहिले उस्तो गर्दा गर्दै दिन गएर हैरान हुने केही भएको होइन। यस्तै छ मेरो जिन्दगी चाहिँ। अनि तपाईँहरूलाई मेरो गाउँले जीवनशैली के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु साथीहरू। अनि सो आजको दिन पनि के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। मेरो गाउँघरको जिन्दगी यस्तै छ साथीहरू।
तपाईहरुलाई हेर्दा हेर्दै पनि बोरिङ लाग्छ होला, कति काम गरेको मात्र भ्लग बनाएको, काम गरेको मात्र भ्लग बनाएको भन्नुहुन्छ होला। म चाहिँ यस्तै हो नि त, मेरो दैनिकी मैले चाहिँ विशेष भ्लगको लागि मात्र काम गर्दिनँ कि मेरो दैनिकी के कस्तो हुन्छ पछि सम्झनाको लागि भनेर मैले चाहिँ यसरी क्याप्चर गरिरहन्छु साथीहरू आफ्नो दैनिकी। तपाईहरुलाई पनि के कस्तो लाग्छ सुझाव सल्लाह दिनु होला है त साथीहरू। सो आजको दिन पनि यस्तै गर्दा गर्दै गयो अनि आजभन्दा भोलि पर्सिको दिन के कस्तो हुन्छ तपाईहरुसँग लिएर आउने नै छु साथीहरू। तर अब चाहिँ भ्लग बन्द गर्नुपर्छ अनि भ्लग बन्द गर्नुभन्दा अगाडि तपाईहरु जहाँ जुन जस्तो अवस्थामा भए पनि सधैँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, मेरो गाउँले जीवनशैलीलाई माया गरिदिनुहोस् भन्दै आजलाई bye bye. Thank you for watching my vlog. Bye bye.